छलफल गर्दा अगाडि त्यो पिएसपी बिलमा पनि यसबारेमा छलफल भयो। तर पनि के हो भन्दा तपाईँले जस्तो अरू देशका प्र्याक्टिसहरू हुन्छ नि त, जस्तो कसरी सञ्चालन गर्दा तिनीहरूले आफ्नो अटोनोमीलाई कायम गरे भन्ने कुरामा चाहिँ अब यहाँ चाहिँ एउटै अवधारणा आउँदैन। मिडिया क्षेत्रमै काम गर्नेहरूको पनि फरक फरक अवधारणा आउँछ। अनि भोलि जसको बढी इन्फ्लुएन्स हुन्छ उसले भनेकै कुरा मान्ने खालको अवस्थामा हामी पुग्छौँ। अहिलेसम्मको अभ्यास त्यस्तो छ। त्यो भएर त्यसलाई अलिकति अघि सुमना म्यामले भन्नुभयो, तिन चारवटा कुराहरू के के चाहिँ यसका बेसिक फन्डामेन्टल कुरा हुन् जसमा हामी अडिनुपर्छ प्रिन्सिपल्ली पनि र भोलि अभ्यासका लागि पनि भन्ने कुरामा यहाँहरूले एउटा अवधारणा दिनुभयो भने चाहिँ भोलि हामीलाई यसलाई अन्तिम रूप दिनका लागि सहज हुन्छ भन्ने कुरा चाहिँ मैले पनि राख्न चाहेँ। त्यसमा केही फ्रेमवर्कहरू तपाईँहरूले हामीलाई दिनुपर्छ, जुन चाहिँ हिजोका अभ्यासभन्दा नि हामी कहाँ भइरहेका अभ्यासले ल्याएका नकारात्मक पक्षहरू के के हुन् र अरू देशका सकारात्मक कुराहरू के हुन् जसले मिडियालाई एउटा मर्यादित बनाउन, त्यसको एउटा कुशलता निर्माण गर्न र त्यसले एउटा पब्लिकको अब्लिगेसनलाई पुरा गर्नका लागि जिम्मेवार भएर काम गर्नका लागि आएका सहज कुराहरू के के हुन् भन्ने कुरा दिनुभयो भने चाहिँ अलिक सहज होला भन्ने मैले राख्न चाहेँ।